Guys, welcome back to my YouTube च्यानलमा। तपाईँहरूलाई दुईवटा सिक्रेट वेबसाइटको नाम भन्दैछु। एउटा वेबसाइटको नाम रहेको छ background remover.bg। यो वेबसाइटमा गएर तपाईँहरूले उयो पछाडिको ब्याकग्राउन्ड 30 सेकेन्डमा हटाउन सक्नुहुनेछ। यो मेरो च्यालेन्ज रहेको छ। र अर्को वेबसाइटको नाम रहेको छ colorizit.com। तपाईँहरूले पुरानो पुरानो फोटोहरूलाई कलर एकै मिनटमा गर्न सक्नुहुनेछ। त्यो वेबसाइटमा गएर तपाईँहरूले कलर गर्न सक्नुहुनेछ। पुरानो पुरानो फोटोहरू कलरमा बदल्न सक्नुहुनेछ, कलर इफेक्टमा हाल्न सक्नुहुनेछ। ल मोबाइलको स्क्रिनमा जाउँ।
ल गाइस, म मोबाइलको स्क्रिनमा आइसकेको छु। र तपाईँ आफ्नो एउटा ब्राउजरमा जानुहोस्। म क्रोम ब्राउजर युज गर्दैछु र म क्रोम ब्राउजरको उयसमा जान्छु। र क्रोम ब्राउजरमा आइसकेपछि तपाईँले सर्च गर्नु, क्रोम ब्राउजरमा जानुहोस् र म क्रोम ब्राउजरमा आइसकेको छु। र हेर्नुहोस्, म सर्च गर्ने ठाउँमा जाँदैछु र यहाँ हेर्नुहोस्, अन्डरलाइन गर्दैछु, त्यहाँ गएर सर्च गर्नुहोस्। यहाँ आएर सर्च बारमा गई सर्च हान्नुहोस् ब्याकग्राउन्ड बिजी। ब्याकग्राउन्ड बिजी हान्ने सर्च हानिसकेपछि तपाईँसँग यस्तो इन्टरफेस आउनेछ। र हेर्नुहोस्, लोडिङ हुँदै नै छ र आइसकेको छ। फर्स्टमा आइरहेको त्यही हो, सर्कल गरिदिइसकेको छु। त्यसमा जानुहोस्, क्लिक गर्नुहोस्। त्यसमा यो वेबसाइटबाट तपाईँहरूले 30 सेकेन्डमा आफ्नो इमेजहरू हालेर ब्याकग्राउन्ड हटाउन सक्नुहुनेछ। मेरोमा स्टोरेज नभएकोले गर्दा तपाईँहरूले आफै आफै ट्राई गर्नुहोला। म रियल भनेको 100% हो, मैले पनि हटाएकै छु। मैले युट्युबमा हाल्दैछु अर्को मोबाइलबाट हटाएर, त्यसमा नभएकोले गर्दा तपाईँहरू आफ्नो आफ्नो उयो स्टोरेजको उयो तरिकाले हुन्छ। र हेर्नुहोस्, मुनि स्क्रल डाउन गर्नुहोस्, यहाँ अपलोड भनेर इमेज आउँछ, त्यहाँ अपलोड गर्न सक्नुहुन्छ। अपलोड इमेज सर्कल गरिदिएको छु, त्यहाँबाट अपलोड गर्न सक्नुहुनेछ। अपलोड इमेज तपाईँहरूले अपलोड गरिसकेपछि कलर इफेक्टमा बदल्न सक्नुहुनेछ। मेरो इमेजहरू अपलोडै नहुँदैन, त्यो म पनि गर्न सक्छु। पुरानो पुरानो सबै इमेजहरूलाई 30 सेकेन्ड ब्याकग्राउन्ड हटाउन सक्नुहुनेछ र मान्छेको मात्रै फोटो राख्न सक्नुहुनेछ ब्याकग्राउन्ड हटाएर। मैले पनि थम्बनेलहरूमा त्यसरी नै ब्याकग्राउन्ड हटाएर राख्छु जहिले, तपाईँहरू पनि यसरी नै हटाउन सक्नुहुनेछ। 30 सेकेन्डमा तपाईँहरूले यसरी नै हटाउन सक्नुहुनेछ। र मेरोमा स्टोरेज नभएकोले गर्दा म तपाईँहरूलाई अरू बेला देखाइदिन्छु। र अर्को वेबसाइटको नाम पनि भन्नु छ मलाई। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ आउनुभएको छ भने मेरो च्यानल सब्सक्राइब गर्नु होला, बेल आइकन दबाउनु होला। मेरो सेलेक्ट फोटो आइरहेको छ र यहाँ सेलेक्ट गरेर ट्राई गर्दैछु। र हेर्नुहोस्, स्क्रल डाउन गर्दै खोज्दैछु। हेर्नुहोस्, एउटा इमेज हटाउनु छ मलाई। म इमेज हटाएर ट्राई गरेर देखाइदिन्छु तपाईँहरूलाई। हेर्नुहोस्, भेटाइसकेको छु एउटा इमेज, मलाई मनपर्ने इमेज मेरो भेटाइसकेको छु। हेर्नुहोस्, अपलोडिङ प्रिपेरिङ सेलेक्टेड फाइल देखाइरहेको छ। ल हेर्नुहोस्, मेरोमा मेमोरी लो भन्छ, मेमोरी स्टोरेज थोरै भएकाले म तपाईँहरूलाई देखाउन सक्दिनँ। तपाईँहरूले आफ्नो आफ्नो मोबाइलमा चाहिँ गर्न सक्नुहुनेछ। र हेर्नुहोस्, मुनि मेरो इन्फर्मेसन मेमोरी लो भनिरहेछ, त्यही भएर मेरो अपलोड हुन सकेन। तपाईँहरूले चाहिँ अपलोड गर्न सक्नुहुनेछ। मेरोमा मेमोरी सब खाली भयो, धेरै भएकाले म गर्न सकेको छुइनँ। र अर्को वेबसाइटको नाम भन्दैछु colorizit.com। यहाँबाट तपाईँहरूले पुरानो पुरानो फोटोहरू कलरमा बदल्न सक्नुहुनेछ। सेतो सेतो उहिले उहिलेको फोटोहरू सेतो कलर भएको क्यामेराले सेतो फोटो खिच्ने भए सेतो खिच्नेले सेतो सेतो खिच्थ्यो होला, त्यहाँबाट तपाईँहरूले कलर इमेजमा बदल्न सक्नुहुनेछ। 100% कलर निकालिदिन्छ यसले। र हेर्नुहोस्, colorize black and white photo algorithm हो, त्यहीबाट क्लिक गर्नुहोस् सेकेन्ड अप्सनमा। म अन्डरलाइन गरिदिन्छु। सेकेन्ड अप्सनमा क्लिक गर्नुहोस्। सेकेन्ड अप्सनमा क्लिक गरिसकेपछि तपाईँसँग यस्तो इन्टरफेस आउनेछ। मेरो स्टोरेज लो भएकाले म गर्न सकिनँ, अघि पनि भनिसकेको थिएँ। र हेर्नुहोस्, अपलोड अ फोटो माथि आउँछ अहिले अप्सन, त्यहाँ गएर अपलोड अ फोटो आइरहेको छ। त्यहाँ गएर तपाईँहरूले अपलोड गर्न सक्नुहुनेछ आफ्नो फोटो र पुरानो सेतो फोटोलाई कलरमा हाल्न सक्नुहुनेछ।
र तपाईँहरूले यसरी नै गर्न सक्नुहुनेछ। कलराइज it त्यो हालिसकेर कलराइज इटमा थिच्नुहोस् र कलर हुन्छ फोटो। यहाँनिर मेरो भयो, त्यही भएर फोटो राखेको छु। र गर्नु गर्दैन। तपाईँले ध्यान दिएर हेर्नुहोला। र अमेजिङ रहेको वेबसाइट हो। तपाईँहरूलाई आजको भिडियो मन परेको छ भने लाइक कमेन्ट सेयर गर्नुहोला र बेल आइकन बजाइदिनु होला। भिडियोको लाइक गर्नु साथीहरूलाई पनि पऱ्यो भने। भइसकेको छ र हेर्नुहोस्, म आइसकेको छु। र यहाँबाट तपाईँहरूले अपलोड इमेजमा गएर अपलोड गर्न सक्नुहुनेछ। र यसरी नै तपाईँहरूले अपलोड इमेजमा गएर गर्न सक्नुहुनेछ, कलर इफेक्टमा हाल्न सक्नुहुनेछ। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। र तपाईँहरूले यस्तै यस्तै गरेर जस्तोसुकै फोटोलाई, सेतो भएको फोटोलाई कलरमा हाल्न सक्नुहुनेछ। 30 सेकेन्डमा हाल्न सकिन्छ। यो मेरो च्यालेन्ज रहेको छ र मेरोमा स्टोरेज नभएकोले म देखाउन सकिनँ। तपाईँहरूले आफ्नो मोबाइलमा गएर ट्राई गर्नुहोला, यो फिक्स हुन्छ, रियल हो, 100% वर्किङ ट्रिक हो। मैले पनि ट्राई गरेको हो अर्को मोबाइलमा, तर मेरो मोबाइल यो भएकाले म यसमै बनाएँ भिडियो। र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। म तपाईँहरूलाई यस्तै यस्तै भिडियो हालिरहेको हुन्छु साइन्स एन्ड टेक्नोलोजीको। Thanks for watching.